एजुकेसनमा कमै कोही अध्यक्षज्यूहरू हुनुहुँदो रहेछ भने पनि तपाईँले अध्यक्षज्यूको कुरा चाहिँ मान्नुपर्छ, होइन? अहिले के अरे उहाँ मित्रजीले लिइदिने, होइन, नबुझाउने गरेको भन्ने आयो नि त। मित्रजीले बुझाउनु पर्थ्यो, होइन? उहाँले बुझाउनु भएन छ, उहाँले त्यो चाहिँ सरासर गलत गर्नुभयो, होइन? तर उहाँको चाहिँ अब एउटा के भन्दाखेरि अहिले सबै साथी मित्रजी जस्तो मान्छेलाई किन तपाईँहरूको पार्टीमा अटाउन सक्नु भएन भन्नु, उहाँले अपशब्द, होइन, बोलेर नसुध्रेको कारणले उहाँलाई हामीले निलम्बन गर्नुपर्ने भयो, होइन? हाम्रो अध्यक्षज्यूले गर्नु पनि भएको छ। तर अब उहाँ अन्तैतिर गइ पनि सक्नु भएको छ। यसबारेमा त धेरै बोल्नु पनि नबोल्दै राम्रो हुन्छ भन्छु म चाहिँ, होइन? उहाँ एउटा लडेको ढुङ्गो हुनुहुन्थ्यो, कहीँ बास पाइसक्नु भएको छ, होइन? तर त्यो तरिकाले 60 लाख दलितको के अरे मुद्दालाई उठाएर हिँड्ने मान्छे भनेर उहाँले भन्दै गर्दा हामी पनि त्यही 60 लाख दलितकै मुद्दालाई उठाएर हिँडिरहेका छौँ। डाक्टर साहब, होइन, तपाईँ एउटा योग्य विज्ञता भएको मान्छे, अलिकति यो मानेमा चाहिँ अहमतालाई कम गरेर सच्चिनुहोस्, होइन? तपाईँभन्दा एजुकेसनमा कमै कोही अध्यक्षज्यूहरू हुनुहुँदो रहेछ भने पनि तपाईँले अध्यक्षज्यूको कुरा चाहिँ मान्नुपर्छ, होइन, भन्न चाहन्छु म चाहिँ उहाँ।
अब यहाँ जो चाहिँ पुरानो दलहरूबाट पनि धेरै दल छोडेर जुन चाहिँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेहरूको लहर पनि छ धेरै। अब पुरानो पार्टीहरूबाट त केही उहाँहरूले भरोसा भएन, त्यस कारणले श्रम संस्कृति पार्टीभित्र आउने नयाँ सदस्यहरू हुनुहुन्छ जो चाहिँ जोडेर आउने, उहाँहरूलाई मोनिटरिङ गर्नका लागि प्रष्ट निर्देश चाहिँ के के कुराहरू छन् केन्द्रीय कार्य समितिको तर्फबाट?
अब त्यही त, अब उहाँहरू
किनकि मैले यो प्रश्न केमा उठाएँ भने जस कुनै दलमा आबद्ध व्यक्ति चटक्कै दल छोडेर फेरि यसमा आएर फेरि त्यसै खालको बेइमानी गर्यो भने यसको कारवाही गर्ने भनेको निलम्बन मात्र गर्ने हो कि अरू अन्य के छ यसको मोनिटरिङ गर्ने?
होइन, त्यही त। अब यसमा चाहिँ के हुन्छ जस्तो मलाई लाग्छ भने म पनि त्यत्रो ठुलो राजनीतिज्ञ त होइन, होइन? म हर्क साम्पाङकै अभियानमा जोडिएर अलिकति केही मान्छेहरूले चिन्न थालेको व्यक्ति हुँ, है। त्यो भएकोले हामी सिक्ने क्रममा छौँ यो मानेमा। तर यसो भन्दै गर्दा जस्तो एउटा मतदाता मात्रै रहेको मान्छेहरू, यो पार्टी त्यो पार्टी मात्र भोट लाएर बसेको मान्छेहरू त आउँदा पनि उहाँहरू स्वच्छ मनले आएको हुनुहुन्छ, उहाँलाई एकदम स्वागत नै गरिराखेका छौँ, गर्छौँ, होइन? तर पार्टीबाट आउने व्यक्तिहरूले चाहिँ अब त्यही पार्टीमा रहँदा पनि अब कुनै खालको गतिविधिहरू गरेर आउनुभएको छ भने चाहिँ उहाँलाई हाम्रो पार्टीले लिँदै गर्दा पनि केही न केही कुराहरूको अनुसन्धान गरेर मात्रै लिनुपर्छ है भन्छु म चाहिँ, होइन? कि हिजोकै जस्तो फेरि त्यो हामीलाई पनि धोका नहोस्। हामीले त मित्र परिवारलाई त एकदम राम्रो, होइन, योग्य मान्छे, विद्वान मान्छे भनेर भनेका थियौँ, होइन? उहाँ त हिजो एमसिसीमा मुछिएको मान्छे पनि हुनुहुन्थ्यो, त्यतिखेर हामीले सुनेका हौँ। तर आउँदै गर्दा ल्याउँदै गर्दा चाहिँ अलिकति सोच्नुपर्छ, हाम्रो पनि कमी कमजोरी छ है, यो मान्नुपर्छ। चाहे हाम्रो पार्टीका मेजर फाइभका मान्छे या हाम्रो पार्टीको केन्द्रीय अध्यक्षले पनि यो चाहिँ सोच्नुपर्छ। बार बार यस्तो खालको हामी धोकामा चाहिँ नपरौँ। कति मान्छे चाहिँ के अरे हाम्रो पार्टीमा प्रवेश गर्ने नाममा, होइन, अलिकति कुनै खालको खेल खेल्न पनि आइराखेको हुन्छन् भन्ने पनि विचार गर्नुपर्छ। सबै स्वच्छ मनले आएको हुँदैनन्, होइन? त्यही भएको कारणले गर्दाखेरि अलिकति हामीलाई पनि धोका भएको हो कि धक्का महसुस भएको हो कि भन्ने बुझाइ छ मेरो।
अब श्रम संस्कृति पार्टी जो चाहिँ अहिले राजनीतिक अभ्यासकै क्रममा रहेको छ, विशेष गरी मूल एजेन्डा भनेको प्रकृति, प्रविधि र संस्कृति।
हजुर,
प्रकृति, प्रविधि र संस्कृतिलाई प्रष्ट रूपमा हाम्रो नेपाली समाजले बुझ्ने भाषामा कसरी बुझाउनुहुन्छ त?
अब साँच्चै भन्नुपर्दा म पनि यो जुन हाम्रो हर्कवादभित्र पर्ने कुरा हो, होइन, सर्वप्रथम चाहिँ हामी सबै विदेशी वादहरूबाट के अरे त्यसलाई अनुसरण गर्दाखेरि आज हामी त्यो गन्तव्यमा नपुगेको हो, होइन? सबै बाहिरकै वादहरू थियो नि त, होइन? अब त्यो भएर अहिले यो स्वच्छ नेपाली वाद हो, होइन? यसलाई चाहिँ जुन श्रम के अरे संस्कृति प्रविधि र यो के के भनिएको छ, जस्तो एउटै कुरा चाहिँ म के गर्छु भने हिजो हामी कृषि प्रधान देश, कुनै बेला दक्षिण कोरियालाई हामी अन्न दान गरेको देश, होइन?
दान
आज त यो के अरे सुन्न पनि छोडिसकेका छौँ कि हामी कृषि प्रधान देश रहेछौँ भनेर। अबको हाम्रो छोराछोरीले त त्यो जान्दा पनि जान्दैनन् होइन। अब त्यही देशलाई चाहिँ हामी धान अनुदान दिएर सहयोग गरेर आएको देश आज हामी आयात गरेर खानुपर्ने अवस्था छ। हामी अल्छी अथवा हामीले यो श्रमलाई ध्यान नदिएर हो नि त होइन। अब एउटा कुरो यो भयो कममै उसमा होइन। अब त्यसो त अहिले पनि प्रविधिकै उसमा जाने हो भने पनि यहाँ हामी यसो गर्दै गर्दाखेरि युट्युबतिर पनि हेरिराखेका छौँ, नेपालमा पनि त्यो खालको प्रविधि छ अरे, जुन मानिलियो एउटा घडीकै कुरा छ है, घडी पनि यहाँबाट चाहिँ बाहिर निर्यात हुन्छ अरे सबैभन्दा महँगो उसमा होइन। र पनि हामीले त्यसलाई बराबर के अरे युटिलाइज गर्न सकिराखेको छैनौँ। प्रविधि त हाम्रो देशमा पनि रहेछ नि त होइन, छ। अनि हामी चाहिँ सबै कुरा आयातकै भरमा बाँचिरहेका छौँ है, हाम्रो गुजारा त्यसरी चलिरहेको छ। त्यस्तो नहोस्, अब हामी श्रमले चाहिँ यसलाई एकदम उर्वरा बनाउनुपर्छ होइन। प्रविधिमा होस्, संस्कृतिमा, संस्कृति संस्कार र संस्कृति जगेर्ना गर्ने कुरामा पनि हामी एकदम तत्पर हुनुपर्छ। जस्तो यो श्रम गरेर हरेक भन्नुभएको छ नि त, हरेक खालको श्रम जस्तो प्रविधिमा होस्, के अरे उब्जाउमा होस्, हरेक कुरामा चाहिँ हामीले के अरे अभियान चलाएर अथवा यो देशलाई आत्मनिर्भर बनाउनुपर्छ, जो परनिर्भर भएर हामी बाँच्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अब श्रम संस्कृति पार्टी जो चाहिँ अहिले भर्खरै मात्र स्थापना भएर पनि यति धेरै ठुलो माहौल लिइसकेको छ, राष्ट्रव्यापी अभियानमा पनि हुनुहुन्छ। यो राष्ट्रव्यापी अभियान रहिरहँदाखेरि विशेष गरी राष्ट्रिय स्वाधीनताको कुरा गर्छ श्रम संस्कृति पार्टीले। राष्ट्रिय स्वाधीनतालाई बचाउँदाखेरि जो चाहिँ हाम्रो यो राष्ट्रको राष्ट्रिय बजेट अर्थनीति भनौँ न, विशेष गरी ऋणबाट चलेको छ। यो ऋणबाट मुक्त हुनका लागि श्रम गर्नुपर्छ। श्रम गर्दाखेरि हामी धेरै कुराहरूलाई समर्पण गर्नुपर्छ। त्यस कारणले बिस्तारै बिस्तारै हुने कुरामा एकैचोटि श्रमदान मात्र गरेर सबै थोक प्राप्त हुँदैन भन्ने धेरैको बुझाइ पनि रहेको छ। अब श्रमदानबाट यो हुने कुरा श्रमदानबाट गर्ने र नहुने कुरा चाहिँ बजेट मार्फत गर्ने भन्ने छ। तर अब यो बजेटबाट हुने काम पनि श्रमदानबाट गरिएको भन्ने कुराहरू छ। अब के हो खास यो
के भन्नुभयो? श्रमदानबाट हुने काम?
बजेटबाट हुने कामलाई पनि श्रमदान मार्फत गराइयो भन्ने कुरा छ क्या?
ए यो चाहिँ के छ भन्दाखेरि अब श्रमदान त्यो बजेटले हुने काम नै त हो नि त। हिजो त कुनै पनि काम के अरे सबै काम बजेटबाटै भएको थियो, श्रमदानबाट त कुनै पनि काम भएको थिएन होइन। श्रमदान मात्रै भन्दै गर्दा पनि बाहिरबाट अहिले के अरे बाहिर रहनुहुने सम्पूर्ण नेपालीहरूले एउटा हाम्रो के अरे श्रम अभियानका प्रमुखलाई विश्वास गरेर दिएको कुरा होइन, जुन श्रममा लागेको छ त्यसलाई त बजेट भनिँदैन होइन। जुन कुरा बजेटले हुन्थ्यो नि होइन, जुन कुरा हामी बजेट पहिला पनि बजेट लगाएर गरिराखेको त्यस्ता कामहरू चाहिँ अहिले श्रमबाट गरिएको छ। कमसेकम त्यो त्यहाँ लाग्ने बजेट त बच्यो नि त, फेरि त्यो अर्को कुनै श्रमबाट नहुने काममा लगाउन सकियो है।
यस सन्दर्भमा चाहिँ मैले केसँग जोड्न चाहेँ भने, जस्तो धरानको सन्दर्भमा जब स्वतन्त्र मेयरको उदयपछि उहाँले श्रमदानबाट सबै कुराहरू र आर्थिक दाताहरूको आर्थिक दाताबाट उहाँले सम्पन्न गर्नुभयो। त्यस कारणले राष्ट्रिय बजेट, राष्ट्रबाट आउने जुन चाहिँ सरकारी बजेट प्रयोग गर्नु भएन, यो सरकारी बजेट बाइपास गरेर एकलौटी रूपले अगाडि बढ्यो भन्ने कुराहरू छ।
हो, यो चाहिँ के भन्दाखेरि यसमा बजेटबाट काम भएन भन्ने गुनासो चाहिँ किन छ भन्दाखेरि अब बाहिरबाट आएर चाहेन।
चाहेन भन्न खोजेको।
अब त्यो यो कुरा चाहिँ किन उठ्छ बार बार भन्दाखेरि बजेटबाट हुने काममा त तपाईँको के अरे त्यहाँ हरेक नीतिगत भ्रष्टाचारका कुराहरू हुन पाउँथे होइन। यो श्रम अभियानले गर्दा त त्यो पनि भएन होइन। अब आज धरान बजेटबाट उपेक्षित भएको कारण नै त्यही त हो, के अरे राज्यले हेरेको छैन नि त। जस्तो इटरीलाई हेर्नु, त्यत्रो विध्वंस मचिराखेको छ, मेयर साहबको घर जल्यो होइन, नगरपालिका जल्यो, त्यहाँ अर्बौँको उसमा हिसाबमा बजेट आइरहेको छ, धरानलाई त त्यो तरिकाले दिएको छैन। किनभने यहाँका पार्टीका नेताहरूले पालिन पाउँदैनन् हर्क साम्पाङको राजमा है, भएको चाहिँ त्यति मात्रै हो क्या। अनि यहाँ बजेटबाट कम र श्रमबाटै अलिकति ज्यादा के अरे विकास पनि भइराखेकै देखिन्छ नि त होइन। देखेको कुरा जस्तो घना बजेटबाट हुने जस्तो काम नभएको होला, के भएर भन्ने कुरा पनि होला। तर जुन संस्कार र संस्कृतिलाई एउटा थिति बसाउनु भएको छ नि होइन, यो नै महान कुरा हो क्या वास्तवमा। अब कुरा काट्नेहरूको विरोधीहरूको चाहिँ के छ भन्दाखेरि बजेट भएको भए त कमसेकम नीतिगत तरिकाले केही कागज पत्रहरू मिलाएर हरेक गरेर तानथुन गरेर पनि आफ्नो कार्यकर्ता पाल्ने कुरा त हुन्थ्यो हेर्नुहोस्, त्यो भएको छैन आज होइन। अनि बजेटबाट हुने काम श्रमदानबाट भयो भनेर त्यो खालको आरोप लागेको मात्रै हो क्या वास्तवमा। बजेट दिनु पऱ्यो नि त राज्यले, किन ऊ गर्छ, उपेक्षित गर्छ आज धरानलाई? यति राम्रो मान्छे के अरे स्थानीय सरकार पाउँदाखेरि गर्नु पर्दैन, किन गर्दैन भन्दाखेरि आफ्नो कार्यकर्ता पाल्न पाउँदैन हेर्नु, त्यही भएर पनि बजेट लाउँदैन यहाँ धरानलाई।
अब म अन्तिममा एउटा प्रश्न गर्न चाहेँ र अन्तिममा यो मेरो प्रश्न के छ भने जसरी 30-35 वर्षसम्म राजनीतिक पुरानो राजनीतिक पार्टीहरूले यो राज्य गरेको धरानमा जब स्वतन्त्र मेयर हर्क साम्पाङको उदयपछि फरक तरिकाले अलि लगभग 4 वर्ष 5 वर्षको सेरोफेरोमा चलिरहेको उहाँको कार्यकालभित्र जो चाहिँ परिवर्तन भएका कुराहरू छोटकरीमा भनिदिनुहोस् न, के के पाउनु भएको छ?
अब परिवर्तन भएका कुराहरू त के छ भन्दाखेरि अहिले यसरी अहिले यही बजेटलाई जोडियो होइन। परिवर्तन चाहिँ के भयो भन्दाखेरि यहाँ अलिकति गुन्डागर्दीहरूको कम भएको छ हेर्नुहोस्। किनभने बजेट त्यो तरिकाले हिजो जसरी आएर आसेपासेहरू पालिएको थियो भने गुन्डा राज हुन्थ्यो यहाँनिर हेर्नुहोस्, त्यो भएको छैन। एउटा कुरा के हुन्छ भने अहिले यसो यहाँ एउटा मानिलिउँ राम्रो बाटो पिच हुँदैछ भने त्यहाँ मेयर साहब पुगिदिनुहुन्छ है, अनि मेयर साहब पुगेपछि त आफै निरीक्षण गर्नुहुन्छ उहाँले होइन। नत्र भएन पहिला हेर्नु भयो कि भएन, तपाईँले याद गर्नुभएको छ कि छैन, एउटा बाटो मात्रै पिच हुँदैछ भने त्यहाँ पार्टीका झुन्डे मुन्डेहरू सबै निरीक्षण गरे जस्तो गरेर त्यहाँ बसिराखेको हुन्छ। किन भन्दाखेरि त त्यहाँ त ठेकदारलाई लुच्नलाई रहेछ क्या वास्तवमा होइन। त्यो भएको कारणले अब ठेकदारले त्यसरी दिनुपर्ने होइन, उसलाई उसको मुख बुझ लाउनु पर्ने, उसलाई उ गर्नुपर्ने, कसैलाई बाइक किनिदिनु पर्ने, कसैलाई के गर्नुपर्ने हुँदाखेरि त अनि काममा पनि क्वालिटी थिएन। हो, यस्ता कुराहरूमा चाहिँ अति नै चेन्ज आएको छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ देखिराख्नु भयो होला होइन। यस्ता यस्ता कुराहरूमा चाहिँ अनि भइरहेको चाहिँ काम भएन काम भएन भन्छन् कि जहाँ भयो त्यहाँ राम्रो भएको छ होइन। बजेट नपुगेको ठाउँमा भएको छैन, अर्को वर्ष हुन्छ, केही के अरे समय मिलाएर होला होइन, पालो पालो होला। तर जुन बजेट आयो के अरे 1 करोड बजेटको काम आइस के अरे बजेट आएको ठाउँमा तपाईँको यहाँ यो 45 लाखको मात्रै काम चाहिँ भएको छैन है होइन। यसरी चाहिँ हेर्नु पर्छ। अब बजेटै दिएको छैन, के काम होस् त्यसो भए, त्यो त भएन नि त। यस्ता परिवर्तनहरू चाहिँ छन्।
यहाँहरूलाई म केही कुराहरू राख्न गइरहेको छु। अहिले विशेष गरेर हजुरले अघि पनि उठाउनुभयो जो मित्र परिवारको चन्दाको या त पैसा हिनामिना गर्यो भन्ने व्यापक समाचारहरू आइरहेका थिए।
हजुर,
उहाँहरू एउटा कार्य समितिमा हुनुहुन्थ्यो, तपाईँहरू पनि केन्द्रीय सदस्य हुनुहुन्थ्यो।
म केन्द्रीय सदस्य।
स्वाभाविक रूपमा सङ्घ संस्कृति पार्टीको केन्द्रीय कार्य समिति भइसकेपछि ती सबै कुराहरू कोष अध्यक्ष मार्फत हुनुपर्ने थियो, तर कोष अध्यक्ष मार्फत चाहिँ किन हुन सकेन?
यता सुन्नुहोस्, यहाँ अहिले पनि म काठमाडौँको त यता सुन्नुहोस्, म गएर त्यहाँ हाम्रो केन्द्रीय समितिमा बसेर हाम्रो मिटिङ पनि भएको छैन होइन। यहाँ जुन भएको छ नि, यहाँ चाहिँ हरेक मान्छेहरूले के अरे सहयोग गरिराखेको पैसा आइराखेको छ। मैले भने नि दत्त मामाजीलाई आइराखेको छ, जसले ल्याएर पनि दत्त मामालाई दिएर गरिराखेको छ र यो एकदम क्लिन छ भन्ने लागेको छ। अब उहाँ चाहिँ कस्तो रहेछ भने जस्तो मित्र परिवारजीको कोही मान्छे आफ्नो आफन्तले सहयोग गर्न त पायो नि त होइन। अब उहाँले चाहिँ त्यो उहाँ समितिलाई अथवा त्यहाँ समितिको कोषाध्यक्षलाई बुझाउनु पर्ने पैसा चाहिँ आफ्नै उसमा राख्नुभयो भन्ने मलाई चाहिँ त्यो लाग्यो। नत्र त बुझाएको भए त त्यहाँ हिसाब किताब त के अरे क्लिन हुन्थ्यो त्यहाँ होइन, साफ देखिन्थ्यो। अब त्यो गर्नु भएन, अहिले लागेको आरोप नै उहाँलाई त्यो हो होइन। अब अरू पनि साथीहरूले यसो भनेको सुन्दै थिएँ अस्ति, ती हाम्रा के अरे रिदम मगर भन्ने मलाई के अरे के गाना भिजुअल बनाउनु भनेर यति पैसा आएको छ हर्क साम्पाङको बारेमा लेखिएको गीतमा, तर त्यो पैसा म दिन्न होइन, के गर्छस् भन्ने खालको धम्की देखाइरहेको थिएँ। अब त्यस्तो भन्नेलाई त केही भन्न सकिँदैन।
त्यो त जो जो दाताहरूले सहयोग गरेका थिए उसलाई पनि लाग्छ यो मान्छे फटाहा छ भन्ने कुरा त थाहा भइहाल्छ होइन। अब मित्रजीले पनि त्यो देखाउनु भएन, फटा त हाम्रो समितिको कोष अध्यक्ष होइन नि त, मित्रजी नै हो होइन।
हो, हामीले कहाँनिर हजुरलाई जोड्न चाह्यौँ भने पार्टीको हरेक क्रियाकलापको लागि सहयोग आउँछ, ती सहयोगहरू विधानले पनि भन्छ र एउटा लिगलाइज गर्नका निम्ति पनि कोष अध्यक्ष अथवा हाम्रो संसदीय पार्टीको केन्द्रीय अध्यक्षको मातहतमा आउनुपर्छ भन्ने कुरा हो।
हजुर,
तर त्यो आइरहेको अवस्था छैन कि।
अब यस्तो उहाँहरूले यो पार्टीलाई नै पुग्छ अथवा त्यो समितिमै पुग्छ भनेर दिनुहुन्छ दाताहरूले होइन। अब मलाई विश्वास गरेर दिनुभयो है, ल तिमी त्यहाँ छौ, तिमीले त्यो पुर्याइदिऊ भन्नुभयो क्या। अब पुर्याइदिइसकेपछि त त्यो लिने के अरे रसिदहरू पनि होला नि त, बिल भरपाईहरू हुन्छ होइन। मैले हातमा दिएँ तर उहाँले त मलाई त्यो एउटा बिल भरपाई त दिनुहुन्छ, त्यो त मैले जो दाताले दिएको उहाँलाई पुर्याउनु पर्छ नि त।
हो।
तर त्यो नगरिकन के अरे जुन अहिले के अरे आफूले लियो अनि त्यहाँदेखि आफैसँग राखिराख्यो होइन, अनि त्यो पुर्याउनु भएन नि त। त्यो हाम्रो पार्टीको कमजोरी होइन क्या।
हो।
अब जो जसले दिनुहुन्छ, जो जो दाताहरूले दिनुहुन्छ पार्टीलाई भनेर होइन, अथवा यो अभियानलाई भनेर, उहाँहरूले तत्काल तपाईँले पैसा पठाइदिइसकेपछि त्यो रसिद पनि लिइहाल्नुपर्छ भन्न चाहन्छु म।
भनेपछि भोलिको दिनमा पनि यसरी केन्द्रीय सदस्यहरू त तपाईँहरू धेरै हुनुहुन्छ होइन।
हजुर
अब केन्द्रीय सदस्यहरू धेरै भइरहँदाखेरि अब कतिपय फोन सम्पर्क नहोला, कतिपयको चाहिँ तपाईँको बेलैमा सहकार्य हुन नसक्ला।
हजुर
त्यस्तै तपाईँले भन्नुभयो जस्तो तपाईँलाई विश्वास गर्यो, मलाई विश्वास गर्यो, अरू कसैलाई विश्वास गरेर पार्टीको नाममा पैसा आइदियो र ती केन्द्रीय सदस्यहरूले पनि चाहिँ रकम पार्टीलाई ट्रान्सफर नगरिकन आफ्नै गोजीमा राख्ने प्रवृत्ति बढ्यो भने त मेयर हर्क साम्पाङको पारदर्शिता भन्ने जुन एउटा उहाँको एकदमै क्लियर भिजन छ, त्यो भिजनलाई त अलिकति धक्का पर्दैन र?
हजुर, हो, त्यो धक्का अहिले पनि परिरहेछ। अब के भन्न चाहन्छु भने हाम्रो पार्टीका केन्द्रीय अध्यक्षले एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कमा सहयोग स्वरूप भनेर एउटा के अरे खाता खोलेर त्यो के भन्छ त्यसलाई क्युआर पनि दिनुभएको छ, त्यहाँ पनि गर्न सक्नुहुन्छ होइन।
फन्ड राइज।
कसैसँग के अरे त्यो यो गरिदियो कि गर्दैन कि भन्ने त्यो दुविधा पनि भएन, त्यसरी गर्नुहोस् होइन। हाम्रो के अरे पार्टीको उसमा हेर्दा त्यो के भन्छ वेबसाइटतिर हेर्दा पनि प्रश्न त्यहाँ राखिएकै देखिएको छ। अहिले त तपाईँको गाडीको स्टिकरमा टाल्ने स्टिकरमा शुद्ध त छ भने त्यहाँ नहुने कुरा हुँदैन। तपाईँलाई जो जसलाई इच्छा लाग्छ कोही मार्फत होइन, अब तपाईँहरूले डाइरेक्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
भनेपछि यसरी अब जुन घटना त घटिसके तर त्यो वास्तवमा छानबिनकै क्रममा होला होइन, अहिले व्यापक रूपमा आइ नै रहेको कुरा हो, सुन्नमा आएको हो।
हजुर, त्यो सुन्नमा आएको मात्रै छ।
र यो खालको फन्डा चाहिँ आइ नै रह्यो भने संसदीय पार्टीमा एउटा चाहिँ घात हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
विभिन्न पार्टीका साथीहरूले मसला पनि बनाउने गर्छन्। यसमा सचेत रहनका लागि, समस्याको समाधान खोज्नका लागि तपाईँहरूको केन्द्रीय समितिमा तपाईँ केन्द्रीय सदस्य भएको हिसाबले तपाईँको सल्लाह सुझाव ती मिटिङमा राख्नुपर्ने तपाईँको एजेन्डाहरू के हुन सक्छ?
यो आर्थिक मानेमा यो आर्थिकै कुरा आयो होइन। यो आर्थिक मानेमा चाहिँ के छ भन्दाखेरि अब जो जो विश्वको जुनसुकै कुनामा छरिएर होइन अथवा त्यहाँ श्रम गर्दै गर्ने श्रमजीवी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले जसले यो श्रम संस्कृति पार्टीलाई के अरे सहयोग गर्ने इच्छा राख्नुहुन्छ त्यही क्युआर होइन लगायत सम्बन्धित व्यक्तिहरूलाई जानकारी गराएर गर्नुहोला भन्छु है। त्यो छ हाम्रोमा। तपाईँलाई भोलि आवश्यक परेको खण्डमा तपाईँले यो चाहिँ मलाई चाहियो भन्दा पनि पाउने अवस्था हुन्छ है, पारदर्शिता त्यहाँबाट हुन्छ। अब हातमा दिएको चाहिँ यो साथमा हुँदाखेरि अलिकति समस्या आएको देखिन्छ, यस्तो नहोस्। र हाम्रो पार्टीकै सदस्यहरूले पनि जो अर्थ आर्थिक को जिम्मेवारी लिनुभएको छ उहाँहरूले नै मात्र यो काम कारवाही गर्नुहोस्, अरूले नगर्नु होला भन्न चाहन्छु म चाहिँ।
अब हामी लगभग अन्त अन्तमा रहेका छौँ। हजुरसँगको जुन यो संवादमा धेरै कुराहरू हामीले गऱ्यौँ र हजुरहरूले पनि भनिरहनु भयो होइन, हरेक कुराहरू बिचमा छलफल भयो। र अब आसन्न निर्वाचनको लागि श्रम संस्कृति पार्टीबाट पनि बन्द सूची र प्रत्यक्षको लागि चाहिँ नोमिनेसन गर्नका लागि नामहरू लिस्टहरू तयारी भइरहेको होला।
सम्भवतः यो मानेमा तपाईँको नाम पर्छ या पर्दैन, तपाईँको के छ व्यक्तिगत धारणा?
यो अब तपाईँको यो के भन्छ प्रत्यक्षतर्फको त अहिले नै त्यो उ गइसकेको छैन होइन, मलाई जहाँसम्म लाग्छ जुन बन्द सूचीमा जानुपर्ने समानुपातिक तर्फको नामावलीहरू छ त्यसमा मेरो पनि गइसकेको छ होइन। अब कसको गयो त्यो चाहिँ म भन्न सकिनँ, मेरो गएकोले गइसकेको छ, यही जानकारी गराएँ तपाईँलाई।
यहाँमाझ फेरि पनि अर्कोपल्ट विचार र संवाद अवश्य पनि गर्नेछौँ र तपाईँलाई चिन्नुहुने सम्पूर्ण तपाईँका शुभचिन्तक महानुभावहरू, श्रम संस्कृति पार्टीलाई माया गर्ने जति पनि सदस्यहरू, श्रमदाताज्यूहरू, सहयोगी श्रमदाताज्यूहरूलाई हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने के अरे हामीले यो पार्टीलाई होइन जुन हर्क साम्पाङको विचारले जन्माएको पार्टी हो यो होइन, आज धेरै नेपालीहरूले विश्वास गर्नुभएको छ होइन। यो अवस्थामा जुन यो 84मा हुनु पर्ने कुरा 82मै भएको छ, यो सुशासनकै कारणले भएको होइन, सुशासन भएन देशमा, त्यो कारणले भएको छ। र अब यो श्रम संस्कृति पार्टीका हाम्रो अध्यक्षलाई नै विश्वास गरेर होइन तपाईँहरूले आफ्नो घरमा हुने सम्पूर्ण मतदाताको अधिकार पाउनुभएका परिवारजनलाई के अरे माटोमै भोट हालेर जिताइदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, विचार र संवादको लागि यहाँलाई विशेष धन्यवाद दिँदै बिदा चाहन्छौँ। हस्त, धन्यवाद।